रातभरि निन्द्रा लागेन क्या त्यहाँ छोरीकोमा काम छ भनेर।
ल्याएको छ।
बडा पसिना पसिना भएर खन्न लागेको बिचरा बाले।
अब छोरी चाहिँ कमजोरी भयो भनेर हो कि मैले थाहा भए त मैले त गरिहाल्छु, मैले सक्दो म गरिहाल्छु।
राम्रो देखायो मैले त, मैले लगाएको भएर होला कि राम्रो देखिन्छ।
बजेको जस्तै लाउनु मन लागेको मैले यस्तै। आजको सबैले काम गर्ने म चाहिँ यसरी। पसिनाका महत्त्व तुम क्या जानो रमेश बाबु। ओए बलियो मान्छे आउ त चलाउनु यहाँ।
तान्द्रे कर्कलो।
तान्द्रे कर्कलो, तान्द्रे कर्कलो। अनि यहाँ फेरि यता सुकाउनु लादिले।
हाम्रो गाउँले पाराको खुवाइ।
चाउमिन हातले हाने। ल।
छ्यापा tap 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 tap.
भयो भनेर बोका जस्तै गरेर।
हेलो नमस्ते, गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिली, यहाँ सम्पूर्णलाई स्वागत छ ठुयासा फ्यामिलीको अर्को ब्लगमा। मैले आज पनि फेरि अर्को ब्लगले उपस्थित भइसकेको छु। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। अनि बिहानको समय छ अहिले चाहिँ मैले घरको सबै कार्य नित्य सबै सकेर म चाहिँ बाबुलाई होमवर्क गराउन लागेको हो। तर भर्खर समाचार आइरहेको कि बाबा चाहिँ अघि नै आएर त्यहाँ खन्न लगाइसके खन्दै खन्नलाई आइसके खान बाबा भन्दै भन्छ दिदीले। तर मैले चाहिँ यहाँ आएको देखेको छैन, बाउँसो नि यहीँ छ, तर कहाँको बाउँसो लिएर खन्दैछन् मलाई थाहा छैन। म चाहिँ अब जान्छु न हेर्न। यहाँ बाबुलाई होमवर्क गराउँदै थिएँ। बाबु कति त छ होमवर्क गर्न?
ए नेपालीको थोरै छ क्या।
नेपाली मात्रै छ। ल छिटो छिटो गर नि जाने बाबा छिन्। अनि त्यही हो, अब चिया बनाएर लगिदिनु पऱ्यो। चिया खाएर आएको अरे बाबाले, तर चिया बनाएर लगिदिन्छु होइन। कति बेला आएको थाहै छैन मलाई, बाबा आएनन् र आइसकेको अघि नै भन्छ दिदीले। हेरौँ बाउँसो त यहीँ थियो अरे, कहाँको यहीँ घरबाटै लिएको हुन्छ क्या बाउँसो, यहाँ त आएको छैनन् बाबा। चिया लिएर आयो बाबालाई। कहाँ गएर आएको तिमी? माइत जानुभएको? बाबा रातभरि निन्द्रा लागेन क्या त्यहाँ छोरीकोमा काम छ भनेर।
एक दिन लाग्न अरे।
राम आएर नि यत्रो खनिसकेको चाहिँ मलाई थाहै छैन। यहाँ भर्खर दिदीले फोन गरे पो आएनन् र भन्छ र पो, म त छक्क परेँ। यहाँ चिया, ए बाबा चिया लौ। बाउसो घरैबाट लिएको बाबा बाउसो, त्यही भएर पो घर नै आएनन्। बाउसो लिन त आउनु पर्ने हो भन्छु नि, होइन होला भनेको त होइ चक्करै।
पात जम्मै फाल्नुपर्छ।
कर्कलोको
कर्कलो पात फाल्नुपर्छ। ऊ यस्तो गरेर।
कस्तो ऊ छैन माटो त लेसारेको क्या चिसो।
माटो त एकदम चाम्रो लेसारिरहेको छ।
बडा पसिना पसिना भएर खन्न लागेको बिचरा बाले।
के गर्ने?
अनि भन्न पर्छ त्यहाँ कमलाहरू हुनुहुन्थ्यो।
छोरीहरू कमजोरी भयो, अब के गर्ने, मलाई त केही सोच्न आएन गर्थ्यो। अब छोरी चाहिँ कमजोरी भयो भनेर हो कि।
कमजोरी भयो भने अरूलाई लगाउँथेँ नि मैले। सबै आउनुहुन्थ्यो क्या दिदीबहिनीहरू आउने भन्नुभयो।
उनीहरूको के भरोसा, मैले थाहा भए त मैले त गरिहाल्छु, मैले सक्दो म गरिहाल्छु।
बडा यत्रो 70 वर्षको बुढा मान्छे आएर यसरी काम गर्दिनँ, छोरी कमजोरी भयो भनेर। त्यहाँ मल जम्मा गरेको त्यहाँ फेरि।
त्यो यो पातोरी एउटा पनि राख्नु।
राम भोसै लियो कहाँ खाने त
बलको काम गर्दै नगर, त्यस्तो कमजोरी मान्छे कमजोरी गरेर
शङ्ख किरा। के रे बाबा?
टाँका खुसियो भने फेरि बर्बाद हुन्छ कि।
ए टाँका त जमिसक्यो क्या, केही हुन्न अब त, काम अलिअलि हल्का फुल्का गर्छु।
कमजोरी छ मान्छे गर्नै सक्दैन।
अहिले चाहिँ म घर गएर केटाहरूलाई स्कुल पठाएर बल्ल आएँ, खानासाना बनाएर बाबालाई पानी ल्याइदिएर। बाबा अब त उस गरौँ भयो, एकदम चर्को घाम लाग्यो अब त। अहिले बेलुका भयो 2 3 3 4 बजीतिर त गरौँला। यत्रो खनिसकेको छ नि बाबाले बिचरा एक्लै। पानी ल्याइदिएको अघि गएको घर।
गएको कहाँको पर पो खै
अघि कमलाले मामा आउनुभएको थियो, घर नचिनेर ऊ पर पो पुग्नु भएछ बिर्सेर भन्दै भन्नु त।
कहाँबाट नपाएर मैले उहाँ पर पुगेँ। कोही त कहाँ हो र भनेको त ऊ त हो र। म झन् पछि त आएँ पनि कस्तो स्वर भयो त। फोनहरू दिनेमा म त्यस्तै भएको छ नि। पहिला पहिला बाउनुमा मास लिन गएको कोब्लिया घर हुन्छ।
त्यो मैले त राम्रो खै
ल कस्तो देख्यो बजै?
कहाँ देखाएको छ र? राम्रो देखायो मैले त, मैले लाएको भइरहला गरेर राम्रो देखिन्छ।
बजेको जस्तै लाउनु मन लागेको, मैले यस्तै गरेर छेर्न पर्ला पछि। बाङ्गो भयो।
छेर्ने अरे र बाबु त्यो त छेर्ने चिज त
मलाई पनि छेर्न मन लागेको यहाँ यसरी। यहाँ सुन लिएर आउनु परेछ क्या, अनि तेरो सुन कमाउन लागेको अरे खै अलि महँगो सुन बढेको बेला।
कति अलि डाँठा भएन त्यो यो अनुसारको यस्तो डाँठा हुनु पर्यो।
यहाँ एकछिन लाग्यो क्या। छि कस्तो देखिन्छ र?
के कति हो मैले राम्रो देख्छु, तँहरू त नलाइरहला नि राम्रो देख्छु। त्यो यो पाटा।
बाबालाई बल्ल बल्ल गरेर लिएर आएको यहाँ, मान्दै नमान्ने क्या, यति खन्छु यति खन्छु भनेर आउनै नमान्ने, पछि देवी दिदीले भनेको भन्ने गरेको त बल्ल मान्दै नमान्ने क्या। अझ अहिले चाहिँ 2:30 बजे, यस्तो घाम लाग्यो कि हामी बारीमा जाने हिम्मत पनि छैन। बाबाले अघि नै उठेर अब त घाम गयो कि बारीमा जाऊँ भन्दै भन्थे, अनि एकछिन पख अनि यहाँ चिया बनाउँछु, अनि चिया खाएर जान्ला भनेर म चाहिँ यहाँ चिया लिएर हिँडेको। बाबा फेरि आत्तिएर कति बेला सक्ने हो त्यो काम भन्ने भयो अरे। सुत भनेको आँखा हेरेको हेरे निन्द्रै लागेन बाबालाई। बा निन्द्रै लागेन होइन?
झ्याप्पै लागेको थियो, सुतेको थियो। हामी आउँदाखेरि क्या, हामीले घरमा भित्र गर्दाखेरि।
अँ का निदाउन लाग्थ्यो क्या। हामी आएर फेरि कोठामा आयौँ, खानासाना खाएर भाँडासाँडा तल झर्दाखेरि बाबालाई एकछिन तल गएर आराम गर्नु भनेर पठाइदिएको त के को सुत्ने नि, एकछिन भुसुको निदाएको छ। मैले फेरि बाबा खै त भन्दै उसहरूको भुइँमा सुतेको छ, खाटमा नसुतेर म त खाटमा नदेखेर बाबा खै भने पछि त बिउजेर त्यहाँदेखि हेरेको हेरेँ। कमलालाई बोला दिदी। आजको खन्न लगाएको सबैजना मिलेर यहाँ मलाई सहयोग गर्न आएको अरे। कमला, छामा, तिलमाया दिदी, हाम्रो दिदी, देवी दिदी, बा। सबैले काम गर्ने, म चाहिँ यसरी म चाहिँ यहाँ भिडियो बनाउँदै बस्दै भिडियो बनाउँदै बस्दैछु। यिनीहरूले दुःख गर्दैछन्, के गर्नु, मलाई काम गर्न दिन्नन् भन्ने। बिरामी भएको फाइदा के रे? ए पसिनाका महत्त्व तुम क्या जानो रमेश बाबु, रमेश दाई।
मलाई त नदेखाउनु त
छैन बरा बस। ए होइन, ओठ मुनि रहेछ।
बसै गरी
ए ओठ माथि के को बस्नु हुँदो नि, खन्नु रहेछ नि यहाँ। यहाँ कोही नि बस्नु भएन, म मात्र। भिडियो बनाइसकेको रे भन्नु पनि पर्दैन। ल बोल्नु मम्मी, भिडियो बनाइछु भन्नु पर्दैन।
भिडियो बनायो भन्नु त्यो बना।
अनि चुप लाएर भन्नु, बोल्नु केही भन्नुपर्छ।
म चाहिँ अहिले खाजा बनाउनु लागेको। खाजामा चाहिँ छ हाम्रो चाउमिन। चाउमिन 1.5 किलो जति चाउमिन छ। पुग्छ कि पुग्दैन? पुग्ला नि, पुग्दैन र? पुग्छ, सबैले ठोकेर खाने पुग्छ। यत्रो कराईमा पकाउँदैछु। अस्ति भर्खर कमलाले तिजको मैले यहाँ दर खुवाएको थिएँ नि, त्यति बेला चाहिँ कमलाले घोटी घोटी माझ्नु भएको थियो अरे। आगोमा पकाएको भएर अलिअलि लेउ लगाएको छु। यहाँ पानी उमाल्दैछु। ग्यासमा त यो भाँडामा नि तातिन गाह्रो हुन्छ भनेर मैले चाहिँ यो फेरि बाक्लो खकै हो, अनि त्यो भएर तातिन ढिलो हुन्छ भनेर मैले चाहिँ यहाँ आगोमा पकाउँछु भनेको। आगो फेरि चिसो भएर न आगो बल्छ, झिझो लाग्ने गरेको यो दिमाग खराब गरेको। अघि झन् हुर्र पानी पऱ्यो एकछिन, अनि त्यसपछि धन्न अस्ति नै जस्तो आतापाता परेन, अनि रोक्यो पानी। फेरि आगोमा पकाउनु लागेपछि पानी परिहाल्छ। आगो नबलेर हैरान छ हैरान, फुक्दा फुक्दा म बेहोस हुन लागिसकेँ। चाउमिन पकाउने दारू नभएर यसले छेके क्या र। समात्न नमिलेर दारू हातले भरेल भरेल मुसमा जस्तो भयो यहाँ। खासै पकाइन्न चाउमिन, त्यही भएर भाँडाको लिने वास्ता नि हुन्न। अनि पकाउने बेला बल्ल बा त्यो दारू लिनुपर्ने हो भन्ने हुन्छ। टुक्रा टुक्रा पर्ने भयो चाउमिन त। ओ बलियो मान्छे आऊ त चलाउनु यहाँ। ओ बलियो मान्छे आऊ त चलाउनु यहाँ। यो त चल्दै चल्दै हो त नि।
आसन त।
अँ, यो पछि हालौँ र यो फेरि।
हालेको हो कि खासै राम्रो चिज नै होला त्यो हो नि त, होइन र?
हो नि त।
सिम्पल।
बाबाले फेरि के बनाएको रे बाबा?
तान्द्रे कर्कलो।
तान्द्रे कर्कलो, तान्द्रे कर्कलो, तान्द्रे कर्कलो बनाएको रे। कसले खान्छ र भनेको त हामीले खान्छौँ। अनि यहाँ फेरि यता सुकाउनु लादिले
सुकुटी।
के अरे कर्कलोको सुकुटी कस्तो राम्रो देखियो अहिले त होइन? म त फालिदिन्छु 10 मिनटमा भनेको थिएँ, पछाडि खाल्टा फालिदिन्छु भनेको थिएँ, पछि बाले मैले बनाउँछु भनेर अनि बनाउनु कसेको बाले फेरि। खै
बाबालाई देखाइनु त बाबा सबै काम गर्नु।
राम, बाबालाई त काम त केही देख्नुहुन्न।
बेचेन हुन्छन् बेचेन।
मैले बनाएको आगोमा पकाएको चाउमिन कस्तो छ हेर्दाखेरि त अर्कै देखिन्छ, चाउचाउ जस्तो।
कमला देवी दिदीहरू त सबै पानी लिन गएको छ क्या। स्यारन आउनु भएन क्या।
आइसक्नु होला भयो त।
अन्त पानी लिएर आएपछि दिनु पर्ला। स्यारन पनि यहाँ गयो आज त पानी लिनको लागि, एउटा जार खनाइदिनु मम्मी पानी लिन जान्छु भने त सक्दैन होला भनेको, जबरजस्ती गएको अब सकेन भने मलाई फोन गर्नु भनेको, फोन त गर्नु भएन गरे न सकेरै होला सायद।
बाबु पालो पाकेको छैन अझै पानी भर्नु।
अँ कस्तो राम्रो देखियो नि यो तान्द्रे कर्कलो त।
हाम्रो गाउँले पाराको खुवाइ।
चाउमिन हातले खाने सिरु थापा स्टाइल भनौँ न यिनले भन्थ्यो अघि, सिरु थापाले खान्छ गुवाम गुवाम हातले खोला खोलामा गएर भन्दै।
यसले एउटा काँटा पनि दिन, चम्चा पनि दिन, त्यही भएर लौट भन्ने र।
यिनले मेरो भ्लग हेर्दैनन् अनि सिरु थापाको फेरि हेर्ने छन्, अनि अर्काको भ्लग हेर्ने मेरो नहेर्ने भनेको त तिमीले त्यस्तै खान्छ र खोला खोलामा गएर गुवाम गुवाम भन्छन् अझ। मिठो होइन र? मिठो यो त नगराइ नगराइ खा है।
चराएको मलाई यहाँ हातमा
एकदम मिठो हुन्छ।
यहाँ चरायो फोहोर आउँछ अनि।
अङ्क फोरा उठेछ यसको त झन्। तिम्रो उठ्यो फोरा? फोरा उठ्यो?
म अभागीको किन फोरा उठ्नु र? भाग्यमानीको मात्रै आएर फोरा उठ्नु त।
दुःख पानीको थिएन।
ला
क्या मिठो, एकदमै मिठो छ।
बाबालाई त नुन धेरै भएको ठिकै नै भयो होला क्या होइन, छामालाई अलिक चर्को भएछ।
मजा मिठो छ, एकदम मिठो।
है त्यो बुढी जस्तो पनि के गाल गर्छ त्यो बुढीलाई? गरी खान्छ भने गरी खान्छ।
सिरुलाई ए त्यो बुढी अका। ल ल ल
छ्यापा tap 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 छ्यापा हाम्मो गर्यो बाबुले।
कोखाइ कोखाइ भन्नु
छ्यापा कति ज्ञानी भएको आमै नि, सानो नानु त कति ज्ञानी रहेछन् भाइ, हाम्मो हाम्मो गरिदिएर।
अब यति मात्र छ दुई ग्यास।
ल खाऊ है छ्याप्पा। बाबु अब बलियो हुन्छ।
भयो भयो
यति मात्र खाऊ अब।
एक मात्र छ, यति छ, खाऊ खाऊ।
भयो भनेर बोका जस्तो गरेर।
अनि भातै खान्छ होला नि।
पुइ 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 छ्याप्पा कस्तो ज्ञानी नि। अब अझ खान्छौ ल?
नै।
ए ल अब भयो है त।
प्रिन्सहरू खै र? प्रिन्सहरू
सब्जी पनि भयो, अब
खेल्छ नि त।
छाता ल्याएको लागि पानी।
दुईटा हिरोइनहरू।
बल्ल खानाको मामीले अगाडि भात खाऊ उनीहरू साथमा छ।
के भनेको केटाकेटीहरू नि एकैचोटि नआएर कहिले एउटा आउँछन् कहिले दुईटा आउँछन्। बोलायो बोलायो आउँदै आउनन्। अघि पानी लिन जानु लगाएको भन्नुभयो, अनि त्यही भएर मैले फेरि पानी लिन गएपछि आएर खानु होला भनेर बोलाइन। भर्खर त आउन जानुभएको रहेछ, सामान खाएर पनि गइसक्नु भयो बरु। भर्खर त त्यही बोल्नुहुन्छ आउनु माथि भनेर हामीले त भात खायौँ कहाँ अरे क्या, यस्तो त दिमाग खराब भएन र मेरो त। अनि किन खाने भनेर चिच्याएको त अहिले सुत्नेला खाम्ला भन्नुहुन्छ। यति ज्यादा पनि कसरी भात खान्छ 6 बजे? बल्ल 6 बजे जानु, 6 बजे भात खाइसक्नु भयो। अनि प्रिन्सीलाई पनि दिएको अरे, अनि मैले गाली गरिदिएको होइन प्रिन्सी यहाँ बोलाए त झन् भात खुवाउने भन्दै गाली गरेको। के नि उनीहरूले सुत्ने बेला खान्छु भन्नुहुन्छ।
सुत्ने बेला नि कसले खान्छ?
अँ भोक लागेपछि खाने।
चिसो होला नि।
अँ तताउनु पर्छ फेरि। अहिले चाहिँ 9:30 बजिसकेको छ। मैले चाहिँ यहाँ सरसफाइ यताउति भ्याइसकेँ होइन। कमला आउनुहुन्छ भनेर मैले चाहिँ चाउमिन राखेर राखेको थिएँ। अनि मैले फेरि खाएको थिइनँ क्या, कमला सँगै खानु पर्ला भनेर खाएको थिइनँ। अनि कमला पानी लिन जानुभएको, अनि आउँदै आउनु भएन। त्यसपछि मैले चाहिँ स्यारोनलाई पठाइदिएँ। स्यारोनले पानी पनि लिएर आयो। स्कुटरमा तलतिर निर्मला दिदीको स्कुटरमा आयो। सक्दैन क्या भनेको उहाँ तलदेखि बोकेर यहाँ हातमा यसरी समातेर आएको थियो। अनि त्यो मलाई चाहिँ गाह्रो भएको छ भनेर होला के अरे, स्यारोनले चाहिँ आफूले पानी लिइदिनु खोजेको थियो के अरे, सक्दैन होला भनेको, त्यही पनि लिएर आयो होइन। म खुसी छु मेरो छोरीले मलाई माया गरेको भनेर त्यही हो।
अनि त्यसपछि कमला आउनु भएन चाउमिन लिन। अनि त्यसपछि मैले तल नै पठाइदिएँ। अनि मैले पनि भर्खरै खाएँ, खाएर भाँडासाँडा यताउति माझेँ होइन। केटाकेटीलाई खाना पकाइदिन्छु भनेको, हामीले त खान्नौँ भनेको, र मैले पनि खाना पकाइदिनँ। अनि त्यही चाउमिन नै खाएर आज चाहिँ यत्तिकै भयो। अनि आज हस्पिटल जाने भनेको पनि त्यस्तै भयो। आमाले चाहिँ भोलि जाम्ला भयो, आज त्यहाँ तिमीहरू त्यस्तो काम आँटेको भोलि जाम्ला भनेर चाहिँ हामी आज हस्पिटल गएनौँ, भोलि जाने हो। अनि भोलि चाहिँ मेरो फेरि पनि काम छ, त्यहाँ सागहरू छर्ने, अनि त्यसपछि तोरीहरू छर्ने, अनि काउलीहरू लगाउनु पर्ला भनेको छु। त्यो चाहिँ अब बाँझो खन्न पर्दैन नि त, हल्का छ त्यो चाहिँ सबैले खनेको कमलो छ, त्यही भएर म चाहिँ खन्न सक्छु कि भनेको। कमला म जान्छ होला, सायद को को जान्छ मलाई थाहा छैन, तर भोलि छर्ने हो। त्यही हो, काम गर्न दिएनन् कसैले पनि, पर्दैन पर्दैन भनेर कसैले पनि बाउसो नै छुन दिनु भएन। अनि त्यहाँबाट मैले चाहिँ गरिनँ आजको काम, त्यही हेरेर बसेँ, खाजा बनाइदिएँ यताउति मात्रै क्या, पानी सानी दिने यताउति काम गरेँ मैले। त्यही हो। अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.